अब यो तपाईँहरूको पार्टीभित्र जुन ढङ्गले वरिष्ठ नेता झलनाथ खनाल, महासचिव घनश्याम भूषाल लगायतले तत्काल एकिकरणमा नजाने भनेर भनिरहँदा पनि तपाईँहरू बहुमतमै त्यो एकता प्रक्रियामा किन सामेल हुन लाग्नुभएको?
लक्ष्मणजी, सबभन्दा पहिले यो अल्पमत र बहुमतको कुरा गर्नु जरुरी छैन जस्तो लाग्छ मलाई। सर्वसम्मतिले नै त्यो निर्णय भएको हो। निर्णय भइसकिसके पछाडि निर्णय चाहिँ सुनाउने काम र बैठकलाई अन्त्य गर्ने काम चाहिँ बैठकको अध्यक्षता गरिरहेको अध्यक्षले हो र अध्यक्षले त्यो सम्पूर्ण काम गरिसकिसके पछाडि बैठक सकियो भनिसके पछाडि मेरो चाहिँ भिन्न मत छ भन्ने प्रकारले चाहिँ झलनाथ कमरेडले बोल्नुभएको हो। त्यति मात्रै कुरा हो। त्यहाँ घनश्याम कमरेड पनि हुनुहुन्थ्यो, अरू अरू जसको नाम यहाँले लिनुभएको छ अथवा बाहिर चर्चामा छन्, ती सबैको सर्वसम्मतिले नै त्यो निर्णय भएको हो। पहिलो कुरो त्यसमा कुनै भ्रम नराखौँ। ल एकछिन झलनाथजीले भिन्न मत राखेको भन्ने आधारबाट नै यो चाहिँ बहुमतको निर्णय भएर भन्ने हो भनेर भने पनि अत्यधिकै ठुलो सङ्ख्या भनेर भन्नु पर्यो।
तर
झन्डै चाहिँ 99% सङ्ख्याले त्यो निर्णय गरेको हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो म चाहिँ के भन्छु भनेर भन्दाखेरि यो सर्वसम्मतको निर्णय हो।